सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति र स्वस्थ समाज निर्माणको अभियान अन्तर्गतको कार्यक्रम स्वस्थ किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ अनि नमस्कार छ। म हुँ असीम सापकोटा। आज पनि हामी यहाँहरूसँगै जोडिन्छौँ, यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै त्यसको समाधान खोज्ने प्रयास अगाडि बढ्दैछ। करिब करिब 45 मिनटसम्म यहाँहरूको साथमा रहन्छौँ र यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू पनि उठान गर्दै त्यसैको समाधानको लागि प्रयास गर्छौँ। र आज पनि हामीसँग लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति तथा कविराज सुमन तिमिल्सिना हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ। यहाँहरूका जुनसुकै रूपमा भइराखेका शारीरिक रूपमा र मानसिक रूपमा भइराखेका समस्याहरूको हामी कारण पत्ता लगाउँदै त्यसको समाधान खोज्ने प्रयास पनि पक्कै पनि गर्दैछौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर त्यसै गरी कार्यक्रममा सहभागी भएर पनि साथ दिनुहोला यहाँहरूलाई आग्रह गरेका छौँ। यहाँहरू आफैलाई समस्या हुनसक्छ अथवा आफ्ना परिवारमा रहनुभएका सदस्यहरूलाई समस्या हुनसक्छ, जो कसैलाई समस्या छ अथवा नजिकमा रहनुभएका आफन्त इष्टमित्रहरूमा पनि समस्या हुनसक्छ। जसलाई समस्या आओस्, हामी पक्कै पनि सामाजिक प्राणी हौँ र हामी अर्कोको लागि पनि केही गर्न सक्छौँ भन्ने खालको सन्देश, भन्ने खालको महसुस हामी सबैले मनन गर्नुपर्छ। त्यसैले अन्य व्यक्तिहरूलाई समस्या छ भने पनि यहाँहरू माध्यम बनिदिन सक्नुहुन्छ। हामीले चाहिँ टेलिभिजनबाटै यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै समाधान खोज्ने प्रयासमा अगाडि बढेका छौँ। आज पनि हामीसँग कविराज सुमन तिमिल्सिना हुनुहुन्छ, हामीले अगाडि पनि भनिसकेका छौँ। र आजको हाम्रो कार्यक्रमको श्रृङ्खलाको साथमा भने देवशक्ति आयुर्वेदले सहकार्य गरेको छ, जुन संस्थाले हाम्रो कार्यक्रमको सहकार्य मात्रै गरेको छैन, विभिन्न खालका समस्या भएका व्यक्तिहरूको, तमाम व्यक्तिहरूको उपचार गर्दै आएको संस्था पनि हो। त्यो पनि विश्वसनीय उपचार गर्दै आएको संस्था हो। यहाँहरू थप जानकारीको लागि अथवा उपचार गर्न चाहनुहुन्छ भने धेरै विकल्पहरू छन्, धेरै केन्द्रहरू पनि छन्। यसमध्येमा सही केन्द्र बन्न सक्छ देवशक्ति आयुर्वेदा। यहाँहरूले थप जानकारीको लागि 9851014198, 9851014198 यो नम्बरमा टेलिफोन गरेर थप परामर्श लिन सक्नुहुन्छ अथवा चाहिँ उपचार गर्न सक्नुहुन्छ। देवशक्ति आयुर्वेदा काठमाडौँ गङ्गबु चोकमा रहेको छ र बनेपा शाखाको रूपमा पनि रहेको छ, सिभिल बैङ्क भएको घरमा रहेको छ। यहाँहरूले थप जानकारीको लागि 9851014198मा सम्पर्क गर्न सक्नुहुन्छ। पक्कै पनि यहाँहरू टेलिफोन गर्दै गर्नुहोला। 0155 30 222 हामीले यहाँहरूको लागि खुला गरिराखेका छौँ। हामीले स्क्रिनबाट पनि हाम्रो नम्बर देखाइराखेका छौँ। हामी भने लाग्दैछौँ हाम्रा अतिथि अर्थात् सुमन तिमिल्सिना सरलाई स्वागत गर्नुतर्फ। सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
यहाँको समय कसरी बित्दैछ अहिले?
सामान्यतया हामी स्वास्थ्यकर्मी भएको नाताले, त्यसमा पनि आयुर्वेदिक कर्मी भएको नाताले आयुर्वेदिक उपचार पद्धतिसँगै सम्बन्धित रहेर आयुर्वेदकै बारेमा विभिन्न खाले खोज अनुसन्धानहरू गर्ने, रिसर्च गर्ने र आयुर्वेदिक उपचार पद्धतिबाट मान्छेहरूलाई, बिमारीहरूलाई अझ धेरै सन्तुष्ट कसरी गराउने, उपचार पद्धतिलाई अझ धेरै भरपर्दो र सशक्त कसरी गराउने, यिनै विषयहरूमा खोज अनुसन्धान गर्दै यिनै विषयहरूसँग सम्बन्धित रहेर हामी अघि बढ्दैछौँ।
आयुर्वेदको चर्चा, आयुर्वेदको आकर्षण, आयुर्वेदको खोजी र रोजाइ अलि बढिया छ हो?
हजुर पक्कै पनि केही समय अगाडिको तुलनामा अहिले चाहिँ सामान्यतया आयुर्वेदको बारेमा मान्छेहरूमा एक हिसाबले आयुर्वेदिक उपचार पद्धतिको प्रचार प्रसार, सरकारको आयुर्वेदप्रतिको सकारात्मक नीति निर्माण र मान्छेहरूमा दीर्घ रोगको अति दबाव, यी तीनवटा कुरा सँगसँगै हुँदाखेरि एकातर्फबाट मान्छेहरूले आयुर्वेदिक उपचार केन्द्रहरू पनि रहेछन्, आयुर्वेदबाट पनि उपचार हुँदो रहेछ, जडीबुटीबाट पनि औषधि बन्दो रहेछ भन्ने किसिमको ज्ञान हासिल गर्नु। अर्को हिसाबले यही समयमा तपाईँको चाहिँ विशेष गरेर अत्याधिक रसायनहरूको खाद्यान्नहरूमा, बाली खाद्य उपजहरूमा अत्याधिक रसायनको, केमिकलिक औषधिहरूको, मल विषादीहरूको बढी प्रयोग हुनु र यी चिजहरूको कारणले गर्दा सामान्यतया धेरैभन्दा धेरै दीर्घरोगीहरू बढ्दै जानु, जस्तो सुगर, प्रेसर, थाइराइड, दम लगायतका विभिन्न प्रकारका रोगहरू, त्यस्तै मुटु अथवा किडनीमा देखिने रोगहरू, किडनी फेलका केसहरू, लिभरमा देखिने विभिन्न खाले सङ्क्रमणहरू लगायतका विभिन्न प्रकारका दीर्घ रोगहरू यो समयमा बढ्दै जानु र सोही समयमा चाहिँ सरकारले आयुर्वेदप्रति अलिकति सकारात्मक किसिमको नीति निर्माण गर्दै गाउँपालिकाहरूसम्म पनि, स्थानीय तहहरूसम्म पनि आयुर्वेदिक उपचार केन्द्रहरू एलोपेथकै तुलनामा एलोपेथिक उपचार पद्धति अथवा स्वास्थ्य चौकीहरू जुन जुन ठाउँमा उपलब्ध छन् ती ठाउँहरूसम्म पनि आयुर्वेदिक स्वास्थ्य केन्द्रहरूको पनि विकास गर्ने, विस्तार गर्ने जुन नीति लिएको छ, यी तिनै कुरा सामान्यतया हामीले हेर्दाखेरि चाहिँ यी तिनै कुराहरू संयोगवश उस्तै उस्तै समयमा एकै समयमा भएका कारणले गर्दा आयुर्वेदमा मान्छेहरूको चासो, आयुर्वेदमा मान्छेहरूको रहर, आयुर्वेदमा उपचार गराउनेहरूको सङ्ख्या केही समय अगाडिको तुलनामा अहिले बढ्दो छ।
बढिया छ, बढिया छ। पक्कै पनि यो रोजाइ र यो खोजी अझै बढ्नुपर्छ, त्यसको जानकारी हामीले यहाँहरूलाई गराएका छौँ। हामी भने यति बेला लाग्दैछौँ टेलिफोनतर्फ।
कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ। हेलो,
हेलो हजुर नमस्कार। हजुर
नमस्कार, यहाँलाई स्वागत छ। कहाँबाट?
हजुर म त यो नुवाकोट शिवपुरी 8बाट।
नुवाकोटबाट। यहाँको शुभ नाम?
हजुर
तपाईँको शुभ नाम चाहिँ?
मेरो उत्तम पाण्डे।
उत्तम पाण्डे, नुवाकोटबाट हुनुहुन्छ। यहाँको आफ्नै समस्या हो?
हजुर हजुर मेरो आफ्नै समस्या हो।
के छ तपाईँको समस्या, राख्नुहोस् त।
यो प्रेसर बेला यो कुनै कुनै बेला अलिकति बढ्ने छ होइन। अनि यो चाहिँ हजुरको चाहिँ यो अब भैँसीको अरू दुधहरू खानुहुन्छ कि हुँदैन भनेर सोध्नु भनेर।
प्रेसर चाहिँ कति छ तपाईँको, कति हुन्छ बढेर चाहिँ? ए, तपाईँको यो खानपानमा बार्नुपर्छ कि पर्दैन भन्ने कुरा रह्यो, तर प्रेसर चाहिँ कति छ भन्नुभयो यहाँले?
प्रेसर त्यस्तो बढी होइन, ठिकै के अलिअलि मात्रै बढी हो।
ए, सुमन सरसँग कुराकानी गर्नुहोस्। सुमन सर।
उत्तमजी, तपाईँको उमेर चाहिँ कति भन्नुभयो?
हजुर हजुर उमेर मेरो हजुर 46।
46 वर्ष हुनुभयो। प्रेसर हाई हुन थाले कति वर्षदेखि?
यो त भर्खरै हो हजुर, यो भर्खरै हो, धेरै बढ्ने भएर बढाएको होइन कि तपाईँको यस्तै कुनै बेलामा 100 हुन्छ होइन, त्यस्तै हो, धेरै त्यस्तो बढी होइन, कमै हो।
हजुर हजुर हजुर, टेलिभिजन हेर्दै गर्नुहोस् ल उत्तमजी।
यो भैँसीको दुध खान हुन्छ हुँदैन, घरेलुमा के छ भनेर सोधौँ भनेर।
हजुर हजुर, उत्तमजीले फोन गर्नुभएको छ नुवाकोटदेखि र उहाँले चाहिँ समस्या बताउनु भएको छ, प्रेसर अलिअलि हाई हुन थाल्यो, यसलाई चाहिँ कसरी नियन्त्रणमा राख्न सकिन्छ अथवा यसलाई हाई हुन नदिनको निम्ति अथवा हाइपरटेन्सन जुन रोग छ त्यो रोग शरीरमा नलागोस् भन्नको निम्ति चाहिँ के उपाय अपनाउन सकिन्छ, गाई भैँसीको दुध खान अथवा घिउ खान मिल्छ कि मिल्दैन भनेर उहाँले सोध्नु भएको छ। अब यो जिज्ञासामा हामीले उत्तमजीलाई के भन्न सक्छौँ भने सामान्यतया अलिकति तपाईँले चाहिँ दुधलाई तताएर तर अथवा छाली हटाएर खाँदाखेरि राम्रो हुन्छ। सामान्यतया चिल्लो कम खाने हो। घिउलाई तपाईँले भुटुनको रूपमा अथवा तरकारीहरूमा, दाल तरकारीहरूमा सामान्य रूपमा चिल्लोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अधिक मात्रामा प्रयोग गर्नु प्रेसरको लागि र अन्य विभिन्न प्रकारका रोगहरूको लागि पनि चिल्लो अधिक प्रयोग गर्नु उत्तम मानिँदैन। र प्रेसरको कन्ट्रोलको लागि तपाईँले घिउ दुधतिर चाहिँ ध्यान दिन भन्दा पनि नुन अति नै कम खान पर्ने हुन्छ। सकेसम्म नुनलाई कम गरेर खाने, एकदम अलिनो किसिमको, सकेसम्म बोइल गरेर चाहिँ तयार गरिएको दाल तरकारीहरू, उसिनेर उमालेर तयार गरिएको दाल तरकारीहरू, फ्राई गरेको भुटेको मसलेदार खानेकुराहरू नखाने, सकेसम्म कम खाने, चिल्लो कम खाने, मसला कम खाने, नुन कम खाने र सकेसम्म चिन्ता नलिने, तनाव नलिने। कुनै पनि कामको तपाईँ कुनै व्यापार व्यवसाय गर्नुहुन्छ अथवा तपाईँ कुनै पनि पेसा गर्नुहुन्छ भने त्यो पेसाबाट, त्यो व्यवसायबाट तपाईँले अधिक कम चाहिँ त्यसको लोड लिने, सकेसम्म तनाव नलिने, एउटै विषयमा धेरै बेरसम्म सोचेर नबस्ने, यी कुराहरूमा ध्यान दिँदाखेरि र सामान्यतया बिहानको समयमा मर्निङ वाक गर्ने, शीतमा खाली खुट्टाले केही समय हिँड्ने, पानी प्रशस्त पिउने र तपाईँ धुमपान अथवा मद्यपान गर्नुहुन्छ, सुर्ती चुरोट खानुहुन्छ अथवा जाँड रक्सीको सेवन गर्ने गर्नुभएको छ भने त्यो चिजलाई बिल्कुलै हटाउने, सकेसम्म खसीको मासु अथवा रातो मासुहरू नखाने, यी उपायहरू अपनाएर हामीले प्रेसरलाई अथवा हाइपरटेन्सनको रोगलाई नियन्त्रणमा लिन सक्छौँ। तपाईँको प्रेसर अलिअलि हाई हुँदै गरेको जुन अवस्था छ त्यो अवस्थामा नै प्रेसरलाई नियन्त्रणमा लिन सकिन्छ। र उत्तमजीलाई अरू कुनै थप सल्लाह परामर्श चाहिएको खण्डमा, परामर्शको आवश्यकता परेको खण्डमा तपाईँले जुनसुकै बेला पनि देवशक्ति आयुर्वेदाको हटलाइन नम्बरमा फोन गरेर सल्लाह परामर्श लिन पाउनुहुन्छ, लिन सक्नुहुन्छ।
हजुर, उत्तमजी हुनुहुन्थ्यो हामीसँग, नुवाकोटबाट हुनुहुन्थ्यो। उहाँको एउटा समस्या थियो, हुन त समस्या सानो ठुलो भन्ने नै हुँदैन, त्यो समस्या ठुलो लाग्न सक्छ हामीलाई आफूलाई परे पछाडि चाहिँ। उत्तमजीको समस्यामा हामी छलफल गरिसकेका छौँ र सबैलाई काम लाग्न सक्छ, उत्तमजी लगायत सबैलाई काम लाग्न सक्छ। देवशक्ति आयुर्वेदाको हटलाइन नम्बर हामीले पटक पटक सेयर गरेका छौँ, 9851014198, 9851014198मा चाहिँ थप जानकारी, थप परामर्श लिन सक्नुहुन्छ। परामर्श अपुग भएको खण्डमा पनि यहाँहरूले अन्य समयमा टेलिफोन गरी थप जानकारी लिन सक्नुहुन्छ। यो पनि जानकारी गराएँ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ। कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ। हामीले टेलिफोनको आवाज सुन्न सकिरहेका छैनौँ, यद्यपि कोही हुनुहुन्छ जानकारी चाहिँ मलाई प्राप्त भएको छ। हजुर नमस्ते। सायद उहाँको टेलिफोन डिस्कनेक्ट भयो, अलि अगाडिदेखि नै होल्डमा हुनुहुन्थ्यो, सायद उहाँको टेलिफोन कटिसकेको छ। यहाँहरू पनि आउन सक्नुहुन्छ लाइभमा। हामी यति बेला जोडिएका छौँ कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत, त्यसै गरी हामी हाम्रो अफिसियल फेसबुक पेजबाट, त्यसै गरी हामी विभिन्न खालका एप्सहरूबाट पनि एकैसाथ हेर्न सक्नुहुन्छ। यहाँहरूले विश्वभर नै एकैसाथ हेर्न सक्नुहुन्छ एप्सबाट पनि, Wahoo time, net TV, Prabhu TV लगायतका विभिन्न खालका एप्सहरूबाट चाहिँ नेपाली टेलिभिजनहरू मजाले हेर्न सकिन्छ। यहाँहरू जुनसुकै ठाउँबाट पनि हेर्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरू सबैलाई गराएँ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म स्याङ्जा पञ्चमलबाट।
स्याङ्जाका मित्र सुन्नुहोस् न, अलिकति टेलिभिजन अफ गरिदिनुहोस् न, अलिक टाढा आइदिनुहोस् न है, टेलिभिजनको आवाजले गर्दा हामीलाई सुन्न गाह्रो भयो है। स्याङ्जा पञ्चमूलका मित्रलाई हामीले स्वागत गरिराखेका छौँ।
हेलो,
यहाँको शुभ नाम बताइदिनुहोस् न।
हजुर, मेरो गिरबहादुर नेपाली हो।
गिरबहादुर नेपाली, पञ्चमूलबाट हुनुहुन्छ है। यहाँको समस्या के छ?
हजुर हजुर, मेरो यो पाइल्स छ जस्तो छ, यो पाइल्स ब्लोट आउँछ, अनि यो भित्री पाइल्स हो कि बाहिरी पाइल्स के समस्या होला, यसो बताइदिनुहुन्छ कि भनेर।
पाइल्सको समस्या। ए, पाइल्सको समस्या चाहिँ तपाईँलाई देखा पर्यो है। कहिलेदेखि देखा परेको छ?
हजुर, एक महिना जति भइसक्यो मलाई।
एक महिना भयो है। तपाईँको उमेर कति छ अहिले गिरबहादुरजी?
हजुर, म 38 वर्षको भएँ।
38 वर्षको हुनुहुन्छ। एक महिनादेखि चाहिँ यो समस्या आइरहेको छ। सुमन सर, हामी के भन्न सक्छौँ?
गिरबहादुरजी, हजुर उहाँ गिरबहादुरजी,
हजुर हजुर
तपाईँको समस्या चाहिँ के रगत आउने मात्रै हो? दिशामा रगत आउँछ,
हजुर
अरू केही समस्या छैन? जस्तो तपाईँको चाहिँ मलद्वारको वरिपरि डल्ला गाँठाहरू पलाउने, दिशा गर्दा बाहिर मासु निस्किने, मासुको डल्लाहरू बाहिर झुन्डिने त्यस्तो समस्या छैन?
हजुर, त्यस्तो समस्या छैन।
दुख्ने, चिलाउने, पोल्ने केही छ?
हजुर, हल्का कहिले काहीँ चिलाउँछ।
कहिलेकाहीँ चिलाउँछ, दुख्दैन?
हजुर।
हजुर, टेलिभिजन हेर्दै गर्नुहोस् ल। हजुर, स्याङ्जादेखि फोन गर्नुभएको छ गिरबहादुरजीले। उहाँले चाहिँ दिशा गर्दाखेरि चाहिँ दिशामा रगत देखिने, रगत जाने समस्या छ भनेर बताउनु भएको छ। अब यसमा यो भित्री पाइल्स हो कि बाहिरी पाइल्स हो भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। यो भित्री पाइल्स हो या बाहिरी पाइल्स हो या मलद्वारसँग सम्बन्धित अरू कुनै समस्या हो, यो पत्ता लगाउनलाई तपाईँले अहिले हामीलाई यसरी सोधेर थाहा हुँदैन। यसको चाहिँ तपाईँले डाक्टरकोमा गएर जाँच गराउनु पर्ने हुन्छ, परीक्षण गराउनु पर्ने हुन्छ। अब तपाईँको लक्षण सुन्दाखेरि चाहिँ हामीले अन्दाज गर्न सक्छौँ तपाईँलाई या त एनल फिसर, यो चाहिँ मलद्वारको मुख खुम्चिएको कारणले, सानो भएको कारणले गर्दा दिशा निस्किने बेलामा मुखको छालाहरू अलि बढी तन्किएर च्यातिने समस्यालाई हामी फिसर भन्ने गर्छौँ। फिसरको समस्या हुनसक्छ अथवा भित्री पाइल्स हुनसक्छ। यसमा चाहिँ तपाईँको बाहिर कुनै पनि मासुका डल्लाहरू पलाएको छैन अथवा केही पनि अप्ठ्यारो अवस्था छैन, भित्र साइडबाट चाहिँ दिशा सँगसँगै रगत निस्किन्छ भनेपछि यो भित्री पाइल्सको समस्या हुनसक्छ, हामीले यसरी अन्दाज गर्न सक्छौँ। र यसमा तपाईँले हामीलाई भित्री पाइल्स हो या बाहिरी पाइल्स हो त्यसको बारेमा सोध्ने भन्दा पनि यसको उपचारको बारेमा हामीले चर्चा गर्ने गर्छौँ। जस्तो तपाईँले खानपिनमा केही सावधानीहरू अपनाउन पर्ने हुन्छ। सामान्यतया पाइल्सको रोगीले गर्मी हुने खानेकुरा नखाने भनिन्छ एक नम्बरमा। जस्तो गर्मी हुने खानेकुरा भन्नाले चिया कफी, त्यस्तै सुर्ती चुरोट, अदुवा, मरिच, टिमुर, लसुन, धेरै मसला लगायतका जुन चिजले शरीरमा तुरुन्तै हिट पैदा गर्छ, शरीरलाई चाहिँ तुरुन्तै तातोपनाको महसुस गराउँछ, त्यो चिज नखाने एक नम्बरमा। दोस्रो नम्बरमा कब्जियत गराउने किसिमका, दिशा खुलेर जानलाई अवरोध गर्ने किसिमका खाद्यवस्तुहरूको प्रयोग नगर्ने, जस्तो दही, केरा, अम्बा, सुपारी, अनार लगायतका मैदाको पिठोबाट तयार गरिएका बिस्कुट, लेज, कुरकुरे लगायतका चाहिँ विभिन्न प्रकारका मैदाजन्य खानेकुराहरू, यी चिजहरूले चाहिँ दिशा कब्जियत गराउने रहेछ। यी चिजहरूलाई खानलाई बन्द गर्नुपर्ने हुन्छ। र यो सँगसँगै एलर्जी गराउने किसिमका खाद्यवस्तुहरू जस्तो माछा मासु, भेन्टा, मासको दाल लगायतका चाहिँ एलर्जी गराउने किसिमका, जस्तो अब यो खाद्य वस्तुहरूमा तपाईँले अलिकति सावधानी अपनाउने बित्तिकै यो रोग केही हदसम्म कम भएर जान्छ। र यसको विपरीत भोजन गर्ने, सामान्यतया गर्मी नखाने भनेपछि शीतल गराउने किसिमका खानेकुराहरू खाने, कब्जियत गराउने नखाने भनेपछि ल्याक्जेटिभ फाइबरयुक्त विशेष गरेर हरियो सागपातहरू, दाल तरकारीहरू, सामान्यतया चाहिँ झोलिलो खानेकुराहरू धेरै खाने। यसरी खानपिनलाई व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँको समस्या घरमै बसेर तपाईँले केही हदसम्म कम गराउन सक्नुहुन्छ। तर अहिलेको कन्डिसनमा हामीले गिरबहादुरजीलाई एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले रोगको जाँच परीक्षण गराउनु भएको छैन, तपाईँको भित्र कुनै भेनहरू लिक भएर नसाहरूमा केही समस्या भएर दिशाको कारणले अथवा अन्य कुनै कारणले गर्दा नसामा दबाब भएर रगत आयो अथवा मलद्वारको भित्री भागमा भित्री पाइल्सहरू बढेको कारणले गर्दा, इन्टर्नल हेमोरोइड्सको कारणले गर्दा ब्लड आयो अथवा तपाईँको एनल फिसरको कारणले गर्दा ब्लड आयो, त्यो समस्या हामीले अन्दाज गर्ने मात्रै हो। हामीले यहाँबाट तपाईँलाई यही रोग लागेको रहेछ भनेर भन्न सक्दैनौँ, यही कन्डिसन रहेछ भनेर भन्न सक्दैनौँ। त्यसो हुँदा जाँचेर कन्फर्म गरिसकेपछि तपाईँको समस्या के रहेछ, तपाईँलाई जाँच्ने डाक्टर साहबले के भन्नुहुन्छ, त्यो समस्या तपाईँले हामीलाई सुनाउनु भयो भने अथवा त्यसपछि सल्लाह परामर्श लिनुभयो भने हामीले तपाईँलाई सही गाइडेन्स गर्न सक्छौँ। उपचारको नजिक पुर्याउनलाई हामीलाई अझै सजिलो हुन्छ।
हजुर, पक्कै पनि हामीले बेसिक परामर्श नै दिएका छौँ। हुन त हामीले टेलिभिजनबाट उपचार गर्न सम्भव छैन, मिल्दैन, तर उपचारको नजिक भने यहाँहरूलाई पक्कै पनि पुर्याएका छौँ। गिरबहादुरजी लगायत सबैलाई काम लाग्न सक्छ। 9851014198, 9851014198। यो चाहिँ हामीले प्रचार विज्ञापन भन्दा पनि एउटा सही विकल्प हुनसक्छ भन्ने खालको सन्देश दिनको लागि पनि हामीले पटक पटक नम्बर सेयर गरेका छौँ। यहाँहरूलाई काम लागोस् भनेर पनि नम्बर सेयर गरेका हौँ। यो जानकारी सँगसँगै हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ। टेलिफोनमा निकै चाप छ, हामीले उहाँलाई स्वागत गरिहाल्छौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म तेह्रथुमबाट पूर्ण नेपाली।
तेह्रथुमबाट पूर्ण नेपाली भन्नुभयो?
तेह्रथुमबाट पूर्ण नेपाली।
पूर्ण नेपाली, ठिक छ। पूर्णजी, यहाँको समस्या आफ्नै हो?
सर, मेरो समस्या कस्तो छ भने मलाई यो कब्जियत हुन्छ सर, मलाई नि एकदम कब्जियत छ, कब्जियत भएको भइ गर्छ होइन।
कहिलेदेखि छ यहाँलाई कब्जियत चाहिँ?
हजुर,
कहिलेदेखि छ?
मलाई भयो त्यस्तै 6-7 महिना भयो सर, मलाई त्यस्तो कब्जियत भएको भइ गर्छ।
ए
अनि दिशा गर्ने एकदम गाह्रो हुने, भित्र बाख्राको बड्किउँला जस्तो गोटी बानिने, अनि त्यस्तो हुन्छ।
तब
र अर्को समस्या चाहिँ मेरो कान पाकिरहन्छ।
यो कान पाक्ने चाहिँ कहिलेदेखि छ यहाँलाई?
यो कान पाक्ने चाहिँ 1 महिना जस्तो भयो सर मलाई यस्तो भएको चाहिँ।
ए तपाईँको दुईवटा समस्या भयो।
अनि यो कब्जियतको लागि के गर्नुपर्छ, के खानुपर्छ, अनि यो कान पाकेको, कान दुख्ने यो के लगाउनु पर्छ सर, भनिदिनु होला भनेर नि।
तपाईँको उमेर चाहिँ कति छ अहिले पूर्णजी? उमेर चाहिँ कति छ यहाँको? ए ठिक छ, ठिक छ। तपाईँको दुईवटा समस्या भयो। तपाईँको उमेर चाहिँ कति भन्नुभयो यहाँले?
मेरो उमेर अहिले 47 वर्ष भयो सर।
47 वर्षको दुईवटा समस्या राख्नु भएको छ।
हजुर
सुमन सर, यहाँले पनि सुनिराख्नु भएको छ।
हजुर
पूर्णजी,
हजुर
टेलिभिजन हेर्दै गर्नुहोस्, यो समस्यालाई कसरी हटाउने हामी यसको बारेमा चर्चा गर्छौँ।
हस् सर, हुन्छ।
हजुर, तेह्रथुमदेखि फोन गर्नुभएको छ मित्रले, धेरै टाढाबाट फोन गर्नुभएको छ र समस्या बताउनु भएको छ। विशेष गरेर कब्जियतको समस्या जुन छ, यो समस्यामा हामीले खानपिनमा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। जस्तो हामीले कब्जियत गराउने किसिमका खाद्य वस्तुहरूको जुन प्रयोग गरिरहेका छौँ त्यसलाई हटाउने सबैभन्दा पहिला। जस्तो दही, केरा, अनार, सुपारी लगायतका खाद्य वस्तुहरू, मैदाको पिठोबाट तयार गरिएको मैदाजन्य खानेकुराहरू र धेरै आइरनयुक्त खानेकुराहरूले चाहिँ हामीलाई, जस्तो कोदोको परिकारहरू हामीले प्रयोग गर्दैछौँ भने यी चिजहरूले हामीलाई सामान्यतया कब्जियत बढी गराउने गर्छ। यसको विपरीत हामीले फाइबरयुक्त खानेकुराहरू अधिक प्रयोग गर्ने, जस्तो हरियो सागपात खाने, मुला, काँक्रो, गाजर लगायतका सलादहरू खाने, सलाद आइटमहरू धेरै खाने, दाल तरकारीको रस खाने, पानी प्रशस्त पिउने। हामीले ल्याक्जेटिभको रूपमा दुधलाई लिन सक्छौँ। दुध राति सुत्ने बेलामा एक गिलास दुध पिएर सुत्ने, तर दुध चाहिँ नेट दुध नपिउने, शुद्ध दुध नपिउने, पानी आदि मिसाएर राति सुत्ने बेलामा हामीले दुध पिउँछौँ भने आधी जति पानी मिसाएर पिउन पर्ने हुन्छ। यसै गरेर राति सुत्ने बेलामा हामीले एक चम्चा ज्वानोको धुलोलाई एक गिलास तातो पानीसँग आधा घन्टा जति भिजाएर पिएर सुत्ने गऱ्यौँ भने यसले पनि दिशा खोल्नको लागि अथवा कब्जियत हटाउनको लागि सहयोग गर्छ। र यी उपायहरू अपनाउँदा पनि तपाईँको कब्जियत नहटेको खण्डमा तपाईँले बिहान उठ्नासाथ एक गिलास पानीमा, ठुलो गिलासले, स्टिल गिलासले एक गिलास पानीमा थोरै बेसार र थोरै सिधे नुन राखेर पिउने गर्नुभयो भने यसले पनि कब्जियत हटाउनको लागि सहयोग गर्छ। सामान्यतया कब्जियत हटाउनको लागि हामीले फाइबरयुक्त खानेकुरा, झोलिलो खानेकुरा, रसयुक्त खानेकुरा, सलादयुक्त, हरियो सागपातयुक्त खानेकुराहरूको बढी प्रयोग गर्नुपर्ने हुन्छ। यसरी खाद्य वस्तुको सन्तुलन गर्ने बित्तिकै, भोजनको सन्तुलन गर्ने बित्तिकै कब्जियतको समस्या हटेर जान्छ। कहिलेकाहीँ समस्या के भइदिन्छ भने हाम्रो कलेजोको समस्याको कारणले गर्दा यदि तपाईँ माछा मासु धेरै खानुहुन्छ, जाँड रक्सी पिउनुहुन्छ, तपाईँले चुरोट बिँडी पिउनुहुन्छ, सुर्तीपान गर्नुहुन्छ भने यो अवस्थामा हाम्रो चाहिँ शरीरको इन्जाइमहरू नै, मेकानिजम नै कमजोर भएको हुनसक्छ। त्यो अवस्थामा यी उपायहरूबाट कब्जियतको समस्याको समाधान ननिस्किन सक्छ। त्यो कन्डिसनमा भने तपाईँले तपाईँको नजिकैको डाक्टरकोमा गएर अल्ट्रासाउन्ड गर्ने, लिभरको अवस्था के छ, तपाईँले इन्डोस्कोपी गर्ने, पेटको आन्द्राहरूको अवस्था के छ, केही जाँचहरू गरेर हेर्न पर्ने चाहिँ हुनसक्छ। तर त्योभन्दा अगाडि अहिले मैले जुन उपायहरू बताएँ तपाईँलाई कब्जियत हटाउनको लागि, यी उपायहरू अपनाएर नै तपाईँले कब्जियतको समस्यालाई हटाउन सक्नुहुन्छ। र यो सँगसँगै तपाईँले कान पाक्ने समस्या छ भनेर बताउनु भएको छ। अब यसमा तपाईँको कानमा चाहिँ भित्र केही समस्या छ कि छैन, जस्तो तपाईँले अब यो किराहरू, मसिनो किसिमको जुम्रा, किर्ना अथवा केही किराहरू पसेर पनि कहिलेकाहीँ चाहिँ कानबाट कानको भित्तामा टोकेर बसिरहँदाखेरि चाहिँ त्यो खालको कान पाक्ने, पिपहरू बगिरहने कन्डिसनहरू हुनसक्छ। कानमा भएका कतिपय फोहोरहरूलाई, कानेगुजीहरूलाई हामीले निकाल्न सकिरहेका अवस्था हुँदैनौँ, घरमा चाहिँ निकाल्न सकिँदैन, ननिस्केको भएर त्यो फोहोरको कारणले इन्फेक्सन भएर पनि कान पाकेको अवस्था हुनसक्छ। अथवा तपाईँको अन्य केही रोगहरू जस्तो कब्जियतको बिमारीलाई पनि कानमा समस्या देखिने, तपाईँको रुगाखोकीको अथवा कफको, ड्राई कफको अत्याधिक समस्या देखिने, आँखामा कचेरा चिप्राहरू देखिने, तपाईँको चाहिँ विशेष गरेर पेटमा कब्जियत भइसकेपछि आन्द्राले फोहोर चिजहरूलाई, दिशालाई राम्रोसँग बाहिर निष्कासन गर्न नसकिसकेपछि शरीरको माथिल्लो भागमा जस्तो नाक, मुख, कान, आँखा लगायतका चाहिँ अङ्गहरूमा समस्या आउन सक्छ, सास गनाउने समस्या हुनसक्छ, कफको धेरै चाहिँ कफ वृद्धि भइराख्ने, खोकी लागिराख्ने समस्याहरू हुनसक्छ, कानमा बिमारहरू देखिन सक्छ। त्यो भएको कारणले गर्दा हामीले अहिले के अन्दाज गर्न सक्छौँ भने तपाईँलाई अति नै कम कब्जियत छ भनिसकेपछि त्यो धेरै कब्जियतको कारणले पनि कानमा केही समस्या बढाएको हुनसक्छ। तपाईँले नजिकैको स्वास्थ्य चौकीमा गएर कानमा भित्र केही छ कि छैन देखाउनुहोस्, सफा गराउनुहोस् र त्यो गराइसकेपछि र कब्जियत ठिक भइसकेपछि पनि तपाईँको समस्या पिप बग्ने समस्या उस्तै रहिराख्यो भने एकपटक ENT को डाक्टरलाई भेटेर, तपाईँले चाहिँ यो नाक कान घाँटीको डाक्टरलाई भेटेर सल्लाह परामर्श लिनुपर्ने हुन्छ। अथवा तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ देवशक्ति आयुर्वेदासम्म भने हामी कहाँ आउँदाखेरि हामीले पनि यसको जाँच परीक्षण गरेर उपचार गर्छौँ। तपाईँ तेह्रथुमदेखि धेरै टाढादेखि हुनुहुन्छ, कानको सामान्य समस्याकै लागि काठमाडौँ आउन तपाईँलाई गाह्रो होला। ENT को तपाईँको नजिकैको कोही डाक्टरलाई भेटेर सल्लाह परामर्श लिनुभयो भने अति उत्तम हुन्छ।
हजुर, हामीले तेह्रथुमका मित्रलाई पनि बिदा गरिसकेका छौँ। यहाँहरूका टेलिफोन चापहरू निकै छन्, यहाँहरू धेरै लाइनमा हुनुहुन्छ, त्यसैले हामीले ढिला नगरी स्वागत गर्दैछौँ र यहाँहरूलाई आग्रह गरेका छौँ, पक्कै पनि यहाँहरूका समस्याहरू छन् भने हामीलाई बेसिकमा राखिदिनु होला, सर्टकटमा राखिदिनु होला। हामीले यहाँहरूले भूमिकाभन्दा पनि आफ्ना समस्या राखिदिइहाल्नु होला, हामीले टिपोट गर्दै समाधान खोजिराखेका छौँ र यहाँहरू सबैलाई काम लाग्छ। 9851014198मा चाहिँ यहाँहरूले थप जानकारी अन्य समयमा, कार्यक्रम अवधिभर नभएर अन्य समयमा पनि जानकारी लिन सक्नुहुन्छ। त्यसैले हामीले यो हटलाइन नम्बर पटक पटक सेयर गरेका छौँ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते। कोही मित्र हुनुहुन्छ, हामीले उहाँलाई स्वागत गरिसकेका छौँ, यद्यपि उहाँको आवाज हामीले सुनिराखेका छैनौँ। हजुर नमस्ते।
सर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बाह्रबाट।
बाह्रबाट। यहाँको शुभ नाम?
मेरो नाम माधव अधिकारी सर।
माधव अधिकारी बाह्रबाट हुनुहुन्छ है। हेर्दै हुनुहुन्छ हामीलाई यति बेला?
माधव अधिकारी।
हेर्दै हुनुहुन्छ है?
एकदम हजुरलाई एकदम अगाडि चस्मा लगाउनु भएको छ, हजुरलाई हेरिरहेको छु सर।
ठिक छ।
हजुर
अनि समस्या के छ यहाँको?
समस्या मेरो के हो सर, म माछा मासु खान्न
हजुर माधवजी सुन्नुहोस् न, तपाईँ टेलिभिजनको साउन्डले गर्दा अलिकति डिस्टर्ब आयो, अलिकति टाढा आइदिनुहोस् न है।
आजीवन।
अलिकति गाह्रो भइराखेको छ, माधवजीको आवाज चाहिँ जुधेर आइराखेको छ, पछाडि टेलिभिजन बजिराखेको छ, परिवारका अन्य सदस्यले हेर्दै हुनुहुन्छ होला सायद है।
हस् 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 सर,
माधवजी अलिक टाढा आइदिनु भयो?
म टाढा आएँ।
ठिक छ, अलिकति डिस्टर्ब आइराखेको थियो त्यसैले
हस् सर मिल्यो।
समस्या राख्नुहोस् अब।
ए सर मेरो समस्या त के हो भने म माछा मासु खान्न।
हजुर
म पहिला धुम्रपान गर्थेँ, मैले अरूलाई पनि धुम्रपान छोडाउनको लागि मेरो उद्देश्य मात्रै भन्न खोजेको हो होइन, अरूले छोड्दाखेरि राम्रो।
हजुर
मैले धुम्रपान बन्द गरेपछि मेरो 48 किलो वजन थियो, अहिले 58 किलो भयो सर।
हजुर ए हजुर
2 वर्ष पुग्न पुग्न लाग्यो। त्यही भएर यो धुम्रपान छोड्नको लागि म यति स्वस्थ भएँ भन्न खोजेको सर। माछा मासु नखान्न, माछा मासु नखाने मान्छे पनि धुम्रपान छोड्दा यति स्वस्थ हुँदो रहेछ। यसलाई निराकरण गर्नको लागि अन्यलाई पनि सन्देश दिन मात्रै भन्न खोजेको सर।
ए तपाईँको ठिक छ।
हस्।
एउटा सबैलाई जानकारीको लागि, जनहितका लागि जारी सन्देश चाहिँ यहाँले आफ्नो अनुभवबाट नै प्रकट गर्नुभयो, हामी आभारी छौँ। अहिले यहाँलाई बिदा गर्छौँ है। माधवजी हुनुहुन्थ्यो, बाह्रबाट हुनुहुन्थ्यो। पक्कै पनि हामी सबैजना समाजको एक पक्षलाई भइराखेका समस्या अथवा अर्कोलाई भइराखेका समस्याहरूमा चाहिँ हामी सँगै सहकार्य गरेर जुट्यौँ भने चाहिँ, त्यसको समाधान खोज्यौँ भने चाहिँ पक्कै पनि हामी सबैजना सबैको लागि काम लाग्न सक्छौँ भन्ने खालको सन्देश फरक एङ्गलबाट दिनुभयो माधवजीले चाहिँ। विशेष गरी यो धुम्रपानको कुरा उठाउँदै हुनुहुन्थ्यो, धुम्रपान मद्यपान चाहिँ गर्नु हुँदैन, यसले चाहिँ अलिकति स्वास्थ्यलाई नकारात्मक असर पारिराखेको हुन्छ भनेर जानकारी पनि दिँदै हुनुहुन्थ्यो। यो जनहितका लागि जारी सन्देश उहाँले आफ्नै अनुभवको आधारमा प्रकट गर्नुभएकोमा हामी आभारी पनि छौँ। हामी अर्का मित्रलाई स्वागत गर्दैछौँ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो कोही मित्र हुनुहुन्छ, आवाज हामीले सुन्यौँ।
नमस्ते हजुर।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते।
तपाईँको आवाज हामीले सुन्न गाह्रो भयो, अलिकति टाढा आइदिनुहोस् न। तपाईँको पनि पछाडि टेलिभिजन अन छ, बजिराखेको छ, त्यसले गर्दा तपाईँले उताको आवाज सुन्दै हुनुहुन्छ। अलिकति टाढा आइदिनुहोस् न है।
साउन्ड सर, म सुन्नु न,
नाम भन्नुहोस् यहाँको।
मेरो पदम भण्डारी हजुर,
पदम भण्डारी, कहाँबाट?
दाङदेखि हजुर।
दाङबाट हुनुहुन्छ है। अनि यहाँको समस्या जिज्ञासा के छ?
ए मेरो त्यो भैँसीको समस्या हो सर,
हजुर
भैँसीको समस्या हो।
सुन्नुहोस् न पदमजी, हामीले अहिले चाहिँ हाम्रो यो मानव स्वास्थ्यको मात्रै कुराकानी गरिराखेका छौँ है। तपाईँले यो विषयमा चाहिँ हाम्रो अन्य कार्यक्रमहरूमा हामी पक्कै पनि उठाउँछौँ। हामीले पशुसँग सम्बन्धित विज्ञलाई हामीले ल्याएको कार्यक्रममा चाहिँ त्यसमा कुराकानी गर्नुहोला। अहिले यहाँलाई बिदा गर्छौँ है। हजुर पदमजी हुनुहुन्थ्यो, अलिकति फरक खालको समस्या। यद्यपि हामीले सबै खालका समस्या उठाउने गर्छौँ कृषि टेलिभिजन, विशेष गरी हामीले कृषि पशुपन्छी अन्तर्गतका विभिन्न विधाहरूलाई हामीले उठाउँछौँ। यद्यपि अहिलेको कार्यक्रममा चाहिँ हामीले हाम्रो मानव स्वास्थ्यसँग सम्बन्धित यहाँहरूका शारीरिक रूपमा र मानसिक रूपमा भइराखेका तिनै समस्याहरूको समाधान खोज्ने हाम्रो प्रयास अगाडि बढिराखेको छ। यहाँहरूले थप जानकारीको लागि 9851014198, 9851014198 अहिले परामर्श दिँदै गर्नुभएको सुमन सरसँग भेट्न सक्नुहुन्छ अथवा परामर्श लिन सक्नुहुन्छ। यो चाहिँ देवशक्ति आयुर्वेदाको हटलाइन नम्बर हो। यो पनि जानकारी यहाँलाई गराएका छौँ। र हामीले देवशक्ति आयुर्वेदामै गएर चाहिँ केही दिन अगाडि हामीले केही समय अगाडि, केही महिना अगाडि चाहिँ त्यहाँ उपचार गरिराखेका केही बिरामीहरूको आवाजलाई चाहिँ समेटेर जस्ताको तस्तै यहाँहरूमा प्रस्तुत गर्दैछौँ र हामीले अहिले विश्रामको खण्डमा त्यही आवाजलाई यहाँहरूमा प्रस्तुत गर्दैछौँ। कार्यक्रम अवधि हामी यति बेला कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत र हामी विभिन्न खालका एप्सहरूबाट र हाम्रो अफिसियल फेसबुक पेजबाट पनि एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। कार्यक्रम स्वस्थ किसानको दोस्रो खण्डमा छौँ। यहाँहरूसँग विशेष गरी हामीले स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै समाधान खोजिराखेका छौँ। यहाँहरूका जिज्ञासाहरू समस्याहरू चाहिँ हामीले टेलिफोन मार्फत टिपिराखेका छौँ। 01 55 30 222मा टेलिफोन गरी यहाँहरू सहभागी हुन सक्नुहुन्छ र यहाँहरूले अहिले परामर्श दिइराख्नु भएको सुमन सरलाई भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने देवशक्ति आयुर्वेदाको हटलाइन नम्बर रहेको छ 9851014198, 9851014198मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी टेलिफोनतिर लाग्दैछौँ। त्योभन्दा अगाडि सुमन सर पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हामी टेलिफोनतिर लागौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। कोही मित्र हुनुहुन्छ, अघिदेखि नै होल्डमा हुनुहुन्थ्यो। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दोलखाबाट अन्ड्रियास गिरी बोल्दैछु।
नाम एकपल्ट फेरि भन्नुहोस् त।
दोलखाबाट अन्ड्रियास गिरी।
दोलखाबाट कृष्ण भन्नुभयो।
हजुर,
नाम चाहिँ के भन्नुभयो? दोलखाबाट चाहिँ हामीले सुन्यौँ, नाम चाहिँ बुझेनौँ।
हेलो।
नाम भन्नुहोस् त एकपल्ट फेरि।
ए अन्ड्रियास गिरी सर।
अनियास गिरी भन्नुभयो, ठिक छ, अहिले बुझ्यौँ तपाईँको नाम चाहिँ।
मेरो चाहिँ आमाको समस्या हो होइन सर।
के छ समस्या उहाँको?
मेरो आमा 47 वर्षको हुनुहुन्छ अहिले, त्यस्तै 45-46 वर्षको।
हजुर
आमालाई मेन्टली समस्या हो।
मानसिक समस्या छ है।
हजुर, मानसिक समस्या हो। निकै लामो वर्षदेखि मानसिक हस्पिटल लगायत र धुलीखेल हस्पिटलबाट औषधि आमालाई हामीले दिइरहेको छौँ अहिले होइन सर।
कति वर्षदेखि यहाँले भन्न सक्नुहुन्छ?
अहिले 11-12 वर्ष अगाडिदेखि फेरि त्यो बिचमा फेरि रिपिट पनि भयो त्यो औषधिले, अनि कहिले अब डोज घटाउने कहिले बढाउने बारम्बार यो समस्या गर्नु पर्यो होइन सर।
हजुर हजुर
अनि अहिले आमाको समस्या के छ भने अलि त्यो सायद औषधिले पनि होला। अहिले सायद आमाले 500 mg अथवा 300 mg को औषधि, अहिले 300 mg औषधि चलिरहेछ होइन।
हजुर।
बिहान र बेलुका औषधि चल्छ। त्यो औषधिले अलिकति कमजोरी गरेको हो कि जस्तो मलाई लाग्छ। के यो अहिले यो एलोपेथिकलाई अब छोडेर मैले होमियोपेथिकबाट आमाको उपचार गर्न सक्छु होला त?
आयुर्वेदबाट तपाईँको उपचार हुन्छ कि हुँदैन भन्ने खालको जिज्ञासा रह्यो है सुमन सर, हामीले के भन्न सक्छौँ?
हजुर सर, हजुर हजुर। यसलाई चाहिँ अब दिगो रूपले अब आमालाई चाहिँ एकदमै बिच बिचमा त्यो औषधि खाँदा पनि रिपिट भइरहने दोहोरिरहने भयो। अब चाहिँ त्यो भएको कारणले हो यो आयुर्वेदिकबाट मैले औषधि चलाउँदाखेरि कुनै असर पर्छ कि पर्दैन होला?
टेलिभिजन हेर्दै गर्नुहोस् ल नियासजी।
ए हुन्छ सर, हस्।
सुमन सर, जस्तो मैले यहाँलाई रोकेँ, जस्तो यो चाहिँ एउटा प्रतिनिधि खालको समस्या, अरूलाई पनि यो विषय लामो समयदेखि चाहिँ मानसिक समस्या भएर समस्या भोगिराख्नुभएका अन्य मित्रहरूलाई पनि काम लाग्छ, यो प्रश्नसँग बताइदिनु होला, मैले पनि आग्रह गरेँ यहाँलाई।
हजुर, यसमा चाहिँ अब अनियासजीले समस्या राख्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ मेन्टल प्रब्लम छ। अब त्यसमा चाहिँ तपाईँको के खाले समस्या रहेछ, जस्तो ब्रेनको नै नर्भहरू, मसिनो नर्भहरूमा केही डिस्टर्बेन्स छ, अथवा उहाँलाई चाहिँ कुनै घटना परिघटनाले चाहिँ साइकोलोजिकल इफेक्ट भएर उहाँको चाहिँ अब तपाईँको सन्तुलन गुमेको जस्तो अवस्था छ, अथवा के कारणले यो समस्या भएको रहेछ, रिपोर्टहरू उहाँले के बनाउनु भएको छ, के को कारणले गर्दा समस्या देखिएको छ, यो चाहिँ तपाईँको मानसिक रूपमा चाहिँ सन्तुलन गुमाउने अथवा मानसिक सन्तुलन गुमेका बिमारीहरूमा चाहिँ तपाईँको के कारणले गर्दा गुमेको रहेछ, हामीले यो कुरालाई सबैभन्दा पहिला हेर्ने गर्छौँ।
हजुर।
रिपोर्टमा के देखिन्छ त्यो हेर्न पर्ने हुन्छ। जस्तो अब दोलखाबाट चाहिँ अहिले हामीलाई सम्पर्क गर्नुभएको मित्र लगायत मनका रोगीहरू, मनोगत रोगीहरू, मानसिक रोगीहरू जति पनि हामीलाई हेर्दै अथवा सुन्दै हुनुहुन्छ, तपाईँको रिपोर्टलाई हामीले हेर्न पायौँ, अध्ययन गर्न पायौँ र तपाईँको चाहिँ समस्या कसरी उत्पन्न भयो यसको बारेमा हामीले जानकारी पायौँ भने धेरै हदसम्म 90% मानसिक रोगहरूलाई आयुर्वेदबाट उपचार गरेर निको पार्न सकिन्छ। 90% रोगलाई हामीले सामान्यतया निको पार्न सक्छौँ, त्यो कन्डिसन छ। अब तपाईँको समस्यालाई हेरिसकेपछि हामीले निको पार्न सक्ने खाले समस्या हो अथवा हामीले चाहिँ अब तपाईँलाई तुरुन्तै उपचारको लागि अगाडि नबढाइहाल्ने किसिमको अवस्था हो, त्यो हामीले तपाईँलाई तुरुन्तै जानकारी गराउँछौँ। यो बिमारीलाई ठिक हुन्छ, उपचारको प्रक्रियामा अगाडि बढाउनुहोस् भन्ने, अथवा हामी चाहिँ तपाईँलाई यो उपचार पद्धतिबाट ब्याक हुनुहोस् भनेर रोकथामको लागि एलोपेथिक औषधि नै खान पर्ने अवस्था रहेछ भनेर हामी तपाईँलाई तुरुन्तै जानकारी गराउँछौँ र त्यो अनुसार उपचारको प्रक्रिया अघि बढ्छ। त्यो भएको कारणले गर्दा हामीले सामान्यतया यसरी फोनबाटै केही कुराहरू उहाँलाई मेन्टल चाहिँ प्रब्लम छ भनेर सुन्ने बित्तिकै उपचार हुन्छ नै अथवा हुँदैन नै भनेर निष्कर्षमा पुगिहाल्ने अवस्था रहँदैन।
ए अवस्था चाहिँ हेर्नु पर्यो।
बिमारीलाई हेरिसकेपछि, रिपोर्टहरू हेरिसकेपछि, बिमारीको सूक्ष्म अध्ययन गरिसकेपछि 90% मानसिक रोगीहरू अथवा मनोरोगीहरूलाई आयुर्वेदले उपचार दिन सक्दो रहेछ, पूर्ण रूपमा निको पार्न सक्दो रहेछ। र केही पर्सेन्ट, सर्टेन पर्सेन्ट बिमारीलाई नसकिने कन्डिसन पनि हुँदो रहेछ। टर्म्स कन्डिसनहरू, तपाईँको चाहिँ बडी मेकानिजमहरू, तपाईँको ब्रेन मेकानिजम, तपाईँको चाहिँ यो मनोगत रोग लाग्ने कारणहरूलाई अध्ययन गर्दा, सूक्ष्म हिसाबले अध्ययन गर्दा के कारणले गर्दा रोग उत्पन्न भएको रहेछ, तपाईँले कस्ता किसिमका कतिपय मानसिक रोगीहरूलाई हामीले एकदमै कडा डोजको औषधिहरू, जस्तो तपाईँले अहिले भन्दै हुनुहुन्छ, गिरिजीले हामीलाई भन्दै हुनुहुन्थ्यो 300 mg को औषधि खुवाइरहेको छु। मानसिक रोगमा, मनोगत रोगमा 300 mg को औषधि भनेको अलि कडा डोजको औषधि मानिन्छ। अब के कारणले गर्दा यो औषधि चल्यो अथवा कुन चाहिँ औषधि चल्यो, तपाईँको कस्तो किसिमको कम्पोजिसन, कुन रसायन भएको औषधि चाहिँ उहाँले चलाइरहनु भएको छ र बिचमा समस्या दोहोरियो भनेर पनि उहाँले चाहिँ भन्नुभएको छ। अब के कारणले गर्दा समस्या दोहोरियो, जस्तो औषधि तपाईँले छुटाउनु भएको थियो, डाक्टरले छुटाउनलाई परामर्श दिनुभएको थियो, अथवा औषधि परिवर्तन गरियो र चाहिँ समस्या दोहोरियो, अथवा उही औषधि निरन्तर सेवन गर्दा गर्दै समस्या दोहोरियो, के कारणले दोहोरियो, यो कुराहरूको यी सबै कुराको सूक्ष्म अध्ययन गरिसकेपछि हामीले तपाईँको बिमारीको उपचार गर्न सक्ने अवस्था रहेछ यदि भने हामी तपाईँलाई उपचार दिनको लागि हाम्रो संस्था तयार रहन्छ। तपाईँले रिपोर्टहरूको साथमा एकपटक हामीलाई भिजिट गर्नुहोस्। सुरुमा तपाईँले आउँदाखेरि नै बिमारी नै लिएर आउनुपर्छ भन्ने पनि अवस्था रहँदैन। तपाईँले कुनै कामको लागि काठमाडौँ आउँदाखेरि रिपोर्टहरू लिएर आउनुहोस्, रिपोर्टहरू लिएर आएर हामीलाई देखाउनुहोस्, रिपोर्टहरू हामी हेर्छौँ, अध्ययन गर्छौँ र त्यसपछि सकिने अवस्था, उपचार लाग्ने अवस्था रहेछ भने बिमारीलाई झिकाउँदाखेरि अथवा तपाईँले चाहिँ केही औषधिहरू रिपोर्टहरूकै आधारमा पनि तपाईँले गर्न सक्ने अवस्था रहन्छ भने त्यो कन्डिसनलाई पनि मध्यनजर गरेर हामी तपाईँलाई सहयोग गर्छौँ, हाम्रो संस्थाले तपाईँलाई सहयोग गर्छ। आयुर्वेदिक उपचार पद्धतिमा जे जति सेवा छन् मनोरोगहरूको लागि, मनोगत रोगहरूको लागि ती सेवाहरू तपाईँले हामी कहाँ आइसकेपछि पाउनुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ एकपटक रिपोर्टहरूको साथमा हामी कहाँ भिजिट गर्नुहोला।
हजुर, हामीले यसै गरी यहाँहरूलाई परामर्श दिइराखेका छौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै समाधान खोज्ने विकल्पमा हामी अगाडि बढिराखेका छौँ। हुन त हामीले अगाडि पनि भनेका छौँ, टेलिभिजनबाटै उपचार गर्न सक्दैनौँ, तर उपचारको नजिक भने अवश्य पुर्याइराखेका छौँ। थप जानकारीको लागि 9851014198, 9851014198मा सम्पर्क गर्न सक्नुहुन्छ। हजुर नमस्ते, कोही हुनुहुन्छ? हजुर नमस्ते। हामीले आवाज सुनेका छैनौँ, अहिले सुन्यौँ।
हेलो,
हजुर नमस्ते।
नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
यहाँ सिधुली दुधौली नगरपालिकाबाट कुमार प्रसाद पराजुली बोल्दैछु।
कुमार प्रसाद पराजुली, यहाँको समस्या के छ? कुमारजी, तपाईँको पनि टेलिभिजनबाट अलिक टाढा आइदिनुहोस् न है।
हजुर, म 55 वर्षको भएँ, 21 सालको मान्छे हुँ।
तपाईँको टेलिभिजन नजिक हुँदा अलिकति साउन्डले डिस्टर्ब गर्यो हामीलाई है, अलिकति टाढा आइदिनुहोस् न है।
मलाई यो मलद्वारको वरिपरि गुजा पलाएको छ, 47 सालदेखि हो हजुर
हजुर हजुर। यहाँको उमेर चाहिँ कति छ अहिले?
आजसम्म। अनि म नवलपुरमा गएर त्यहाँ आयुर्वेदिक औषधि खाएँ।
हजुर हजुर।
अनि त्यसभन्दा पछाडि माछा मासु मरिच अदुवा नखानु भनेर निषेध गरिएको थियो। त्यो मैले अहिलेसम्म प्रयोग गरेको छुइनँ र पनि कहिलेकाहीँ कहिलेकाहीँ मेरो मलद्वार सुन्निएको छ, बाहिर गुजा परेको छ हजुर। यो यसको समस्या
धेरै पुरानो रहेछ यहाँको है, धेरै पुरानो छ है।
कसरी समाधान गर्न सकिन्छ?
ठिक छ, तपाईँले टेलिभिजन हेर्दै गर्नुहोला, यो विषयमा हामी छलफल गर्छौँ है।
हजुर हजुर, धेरै पुरानो हो।
तपाईँको आवाज अलिकति डिस्टर्ब आइराखेको छ, हामीले उहाँलाई बिदा गऱ्यौँ सुमन सर।
हजुर
उहाँको समस्या चाहिँ विशेष गरी यहाँले सुनिराख्नु भएको छ, टिपोट गर्नुभएको छ।
हजुर, कुमारजीले समस्या राख्नु भएको छ, मलद्वारको वरिपरि चाहिँ मासु पलाए जस्तो, मुजाहरू बढे जस्तो समस्या छ र मलद्वार चाहिँ शून्य जस्तो महसुस हुन्छ, धेरै वर्ष भइसक्यो भनेर बताउनु भएको छ। अब यसमा चाहिँ हामीले सामान्यतया खानपिनमा केही निषेध तपाईँले गर्नुभएको रहेछ, यो ठिक गर्नुभएको छ। माछा मासु खानुभएको छैन, मरिच टिमुर खानुभएको छैन, अदुवा मरिच टिमुर लगायतका चिया कफी लगायतका खाद्यवस्तुहरू यसमा निषेध नै गरिन्छ। तपाईँले कार्यक्रम सुरुदेखि हेर्दै हुनुहुन्थ्यो भने हामीले केही क्षण अगाडि पनि पाइल्सको विषयमा अथवा मलद्वार रोगको विषयमा अलिकति चर्चा गरेका थियौँ। सामान्यतया हामीले खानपिनमा ग्रुप छुट्याएर, वर्ग छुट्याएर तीनवटा वर्गका खानेकुराहरूलाई निषेध गर्ने गर्छौँ। एक नम्बरमा गर्मी गराउने किसिमका खानेकुराहरू जस्तो अदुवा, मरिच, टिमुर, चिया कफी लगायतका खाद्यवस्तुहरू नखाने। दुई नम्बरमा कब्जियत गराउने किसिमका खाद्यवस्तुहरू जस्तो दही, केरा, अनार, सुपारी, मैदाको पिठोबाट तयार गरिएका खानेकुराहरू, चिउरा, भुजा लगायतका सुक्खा जङ्क फुडहरू, कोल्ड ड्रिङ्क्सहरूको प्रयोग नगर्ने। र तेस्रो नम्बरमा मलद्वारलाई चाहिँ तपाईँको मलद्वार रोगबाट बचाउनको निम्ति एलर्जी गराउने किसिमका खाद्यवस्तुहरू जस्तो भेन्टा, मासको दाल, सिसीमा गालेर तयार गरिएको अचार, भटमास लगायतका खानेकुराहरू नखाने। सामान्यतया खानपिनमा यो प्रकारको सावधानी हामीले अपनाउन पर्ने हुन्छ। तपाईँको मलद्वार सुन्निएको अवस्था रहन्छ भने तपाईँले नुहाउने, हाम्रो चाहिँ यो नौनी भन्ने चलन छ, नौनी घिउ, नखारिएको काँचो घिउ लगाउन सक्नुहुन्छ मलद्वारलाई सुन्निएको समयमा। पानी तपाईँले चाहिँ प्लास्टिकको बाटामा तातो पानी र नुन राखेर मन तातो पानीमा, सहन सक्ने तातो पानीमा मलद्वारलाई डुबाएर दिनमा चाहिँ बिहान र बेलुका 10-10 मिनट बस्ने गर्नुभयो भने पनि तपाईँको मलद्वारको खुम्चिएको अथवा सुन्निएको भाग चाहिँ बिस्तारै बिस्तारै कम भएर जाने गर्छ। तपाईँले केही आयुर्वेदिक औषधिको प्रयोग गर्नुभयो र खानपिनमा पनि सावधानी अपनाउँदै हुनुहुन्छ, धेरै वर्ष भइसक्यो, 47 सालदेखि नै समस्या छ भनेर भन्नुभएको छ। अब यो समस्याबाट तपाईँले सामान्यतया पूर्ण रूपमा छुटकारा पाउनको लागि कन्डिसन के रहेछ? अब सामान्यतया हेमोराइड्समा हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर चाहिँ यसको स्टेज, यसको चाहिँ अवस्थालाई छुट्याउने गर्छौँ, पहिचान गर्ने गर्छौँ, कुन अवस्थाको चाहिँ तपाईँको रोग हो। रोग छुट्याइसकेपछि केही रोगहरू जस्तो चाहिँ तपाईँको पहिलो र दोस्रो अवस्थाको पाइल्सलाई, फर्स्ट र सेकेन्ड स्टेजको पाइल्सलाई, हेमोराइड्सलाई हामीले औषधिबाट नै निको पार्न सक्छौँ भने तेस्रो अवस्थामा पुगिसकेपछि औषधिले रोकथाम मात्रै गर्ने हो, अपरेसन नै यसको अन्तिम विकल्प हो, अपरेसनभन्दा अरू कुनै विकल्प नै रहँदैन। अपरेसन गराउँदाखेरि सामान्यतया आयुर्वेदमा तपाईँले क्षारसूत्र भन्ने धागोबाट चाहिँ गरिने एउटा विधि गर्नुपर्ने हुन्छ। त्यो विधि गरिसकेपछि यो रोग पछि फेरि तपाईँको शरीरमा बल्झेर आउँदैन, तपाईँलाई दुःख दिने अवस्था रहँदैन। त्यो भएको कारणले गर्दा तपाईँको पाइल्सको अवस्था कुन छ, पहिलो अवस्था, दोस्रो अवस्था, तेस्रो अवस्था, त्यसको जाँच परीक्षण गरिसकेपछि, जाँच पडताल गरिसकेपछि मात्रै यो कुन अवस्थाको रोग हो हामीले पहिचान गर्न सक्छौँ र त्यो रोग अनुसारको हामीले औषधि उपचार गऱ्यौँ भने अथवा त्यो अवस्था अनुसारको चाहिँ उपचारको प्रक्रियामा हामी अगाडि बढ्यौँ भने यो रोगलाई पक्कै पनि पूर्ण रूपमा निको पार्न सकिन्छ। त्यो भएको हुँदा तपाईँले तपाईँको नजिकैको आयुर्वेदिक डाक्टरलाई देखाउनुहोस्, जचाउनुहोस्, तपाईँको चाहिँ पाइल्सको अवस्था, तपाईँको मलद्वार रोगको अवस्था के हो, पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेज, कुन चरणमा रोगले प्रवेश गरेको रहेछ, त्यो कुरा तपाईँले हामीलाई बताउनु भयो भने हामी तपाईँलाई जुनसुकै बेला पनि देवशक्ति आयुर्वेदाको नम्बरमा, हटलाइन नम्बरमा फोन गरेर समस्या बताउनुहोस्, यो अवस्था रहेछ भनेर हामी तपाईँलाई सल्लाह दिन्छौँ, परामर्श दिन्छौँ र तपाईँको रोग निको पार्नको लागि हामी सहयोग गर्छौँ। कतिपय अवस्थामा तपाईँ हामीकैमा आएर अथवा पहिलो दोस्रो अवस्थाभन्दा माथि अगाडि गइसकेको पाइल्स रहेछ, तेस्रो चौथो चरणको पाइल्स रहेछ भने त्यसमा चाहिँ तपाईँले हामी कहाँ आएरै क्लिनिकमा हस्पिटलमा आएरै हामीलाई भेटेरै उपचार गराउन पर्ने कन्डिसन अवस्था रहन सक्छ। त्यो अनुसार तपाईँको उपचारलाई हामीले गऱ्यौँ, अगाडि बढायौँ भने यो रोग पूर्ण रूपमा निको भएर जान्छ। खानपिनमा सावधानी अपनाउनुहोस्। तपाईँको अहिले सुन्निएको जुन अवस्था छ त्यो अवस्थालाई घटाउनको निम्ति तातो पानी तताएर पानीमा चाहिँ नुन राखेर, नुन मिसाएर, नुन पानीमा मलद्वारलाई डुबाएर बिहान र बेलुका 10-10 मिनट सिज बाथ, साइड बाथ लिने अथवा सिज बाथ गर्ने भन्छौँ हामीले। यो प्रक्रिया तपाईँले नियमित गर्नुभयो भने तपाईँको चाहिँ जुन मलद्वारको सुन्निएको भाग छ अथवा पलाएको भाग छ त्यो भागहरू बिस्तारो सुकेर जान्छ, कम हुँदै जान्छ।
हजुर, हामीले यसै गरी यहाँहरूलाई परामर्श दिइराखेका छौँ र परामर्श दिँदै दिँदै आजको लागि भने समय सकिन लागेको छ। अन्तिम खण्डमा छौँ। यहाँहरूले थप जानकारी लिन चाहनुहुन्छ भने 9851014198, 9851014198मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै सुमन सर, हामी निकै आभारी छौँ यहाँप्रति। समय सकिन सकेको छ, हामीले त्यसरी कार्यक्रममा टुङ्ग्याउँदैछौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर, धन्यवाद।
हजुर, हामीले सुमन सरलाई बिदा गरिसकेका छौँ। यहाँहरूका कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने अन्य समयमा, टेलिभिजनको समय सीमित छ, हाम्रो समय अहिले सकिसक्यो। हामीले अगाडि भन्दा चाहिँ 45 मिनटसम्म रहन्छौँ भन्दा भन्दै 45 मिनट सकिसकेको छ। यहाँहरूले थप जानकारी, थप परामर्श लिन चाहनुहुन्छ भने पक्कै पनि 24 घन्टा खुल्ने हटलाइन नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। 9851014198, 9851014198मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यहाँहरू कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रममा अझै हेरेर साथ दिने यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम स्वस्थ किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।
Sponsored by.
Devshakti Ayurveda clinic प्राली गोङ्गबु। नेपालमा प्राकृतिक एवं सांस्कृतिक।